एससिटी शिक्षालाई सब्सक्राइब गर्नुहोस्, घन्टीमा क्लिक गर्नुहोस् न्यू अपडेटको लागि, त्यो पनि फ्रीमा।
हेलो भ्युवर, म पवन एससिटी शिक्षाबाट। साथीहरू, आजको भिडियो म तपाईहरुलाई बताउन गइरहेको छु कि एमएस वर्डको फाइललाई कसरी हामी जेपिजीमा कन्भर्ट गर्न सक्छौँ र त्यो पनि कुनै बिना सफ्टवेयरको। र साथीहरू, त्यसैमा केही साथीहरूले कमेन्ट गर्नुभएको थियो, जसमा कि हामीले माइक्रोसफ्ट वर्डमा जुनसुकै नेपाली टाइप गरे पनि त्यसलाई हामीले कन्भर्ट गर्दाखेरि त्यसको फन्ट उल्टो पुल्टो हुने र अप्ठ्यारो हुने भएकोले उहाँहरूलाई अप्ठ्यारो लागेको रहेछ। त्यो हिसाबले मैले एउटा भिडियो बनाएको छु। त्यो इजीमा बिना सफ्टवेयरबाट हामी माइक्रोसफ्ट वर्डको फाइललाई हामी जेपिजीमा कन्भर्ट गर्न सक्छौँ। त्यो पनि कुनै पनि भाषामा किन नहोस्, सजिलैसँग गर्न सक्छौँ, जस्तै नेपाली होस् या इङ्ग्लिस होस्, जुनसुकै होस् है त। जस्तो कि मैले यहाँ केही टाइप गरेको छु, यसलाई हामी अब जेपिजीमा कन्भर्ट गर्छौँ। त्यसको लागि एकदम इजी छ। तपाईँ के गर्ने भने सबैभन्दा पहिले यहाँ अफिस बटनमा क्लिक गर्नुहोस्। अफिस बटनमा क्लिक गरिसकेपछि तपाईँले यहाँनिर पाउनुहुन्छ प्रिन्ट। प्रिन्टमा तपाईँ जानुहोस्, प्रिन्ट प्रिभ्यू यहाँ क्लिक गर्नुहोस्। यति गरेपछि यो जो यो छ, यो पेज पुरा देखियोस् यहाँनिर है त, जो लेखिएको पुरा देखियोस्। अब तपाईँले के गर्ने भने स्टार्ट बटनमा क्लिक गर्नुहोस्। यहाँनिर स्टार्ट बटनमा क्लिक गरेपछि यहाँ टाइप गर्नुहोस् स्न्याप टुल्स, SNIP। सबैभन्दा माथि तपाईँले देख्न सक्नुहुन्छ स्न्याप टुल, स्न्यापिङ टुल, ठिक है, ठिक छ। स्न्यापिङ टुल टाइप गर्नुहोस्। यहाँनिर तपाईँले यहाँ माथि आइसकेको छ, यहाँ हेर्न सक्नुहुन्छ स्न्यापिङ टुल क्लिक गर्नुहोस्। यति गरेपछि एउटा यो खुल्नेछ, स्न्यापिङ टुल खुल्नेछ र यहाँनिर न्युमा क्लिक गर्नुहोस्। न्युमा क्लिक गरेपछि यसलाई के गर्नुहोस्, जतिलाई तपाईँ जेपिजीमा कन्भर्ट गर्न चाहनुहुन्छ यति सेलेक्ट गर्नुहोस्। जस्तो कि मलाई यति छ, जति चाहिएको छ त्यति, जस्तो कि मलाई यति सेलेक्ट गर्नुहोस् र सेलेक्ट गरेपछि यो खुल्नेछ। र यो धेरै यहाँनिर धेरै भयो भने तपाईँले आत्तिनुपर्ने केही छैन। यसलाई के गर्नुहोस् भने त्यति नै लिनुहोस् जति तपाईँलाई जरुरत छ त्यसको। स्न्यापिङ टुल लिनुहोस् र यहाँनिर आइसकेपछि स्न्यापिङ यहाँ हेर्नुहोस्, यसलाई न्यू गरौँ। यति गरेपछि यति नै लिनुहोस् जति तपाईँलाई चाहिएको छ, खालि टेक्स्ट मात्रै, जति तलसम्म जति लिन चाहनुहुन्छ त्यति लिनुहोस्, क्लिक गर्नुहोस्। यहाँ हेर्नुहोस् त, यो फर्मेट आइसकेको छ यहाँनिर। अब तपाईँलाई के गर्ने भने यसलाई फाइलमा जानुहोस् र यहाँ सेभ एजमा जानुहोस् र यहाँनिर तपाईँ के गर्नु, जेपिजी यहाँ हेर्न सक्नुहुन्छ तपाईँले पिएनजीमा पनि सेभ गर्न सक्नुहुनेछ, जेपिजीमा गर्न सक्नुहुनेछ सजिलैसँग। जेपिजी क्लिक गर्नुहोस् र जुन नाम दिन चाहनुहुन्छ तपाईँ यहाँनिर दिनुहोस्, जस्तो कि MS file, MS Word file, र यसलाई के गर्नुहोस्, सेभ गरिदिनुहोस्। यति सेभ भएपछि अब यसलाई बन्द गरिदिनुहोस् र यसलाई मिनिमाइज गर्नुहोस् र तपाईँहरूले अहिले हामीले जो कन्भर्ट गरेको थियौँ त्यसलाई हेर्नको लागि यहाँनिर क्लिक गर्नुहोस्, प्रिभ्यूमा जानुहोस्। यहाँ तपाईँले देख्न सक्नुहुनेछ कि यहाँ हामीले माइक्रोसफ्ट वर्डको फाइललाई जेपिजीमा कन्भर्ट गरिसकेको छौँ र यसलाई यसको प्रोपर्टी हेर्नु छ भने तपाईँ यहाँ राइट क्लिक गर्नुहोस् र प्रोपर्टीमा जानुहोस्। तपाईँले यहाँ देख्न सक्नुहुनेछ, यहाँ हेर्नुहोस् यसको फर्मेट यहाँ जेपिजी छ। र यसरी हामी सजिलैसँग माइक्रोसफ्ट वर्डको फाइललाई जेपिजीमा कन्भर्ट गर्न सक्छौँ। र साथीहरू, तपाईँलाई मेरो भिडियो कस्तो लाग्छ? यदि तपाईँहरूले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्नुहोला, ताकि तपाईँलाई न्यू भिडियोको अपडेट पाइराख्नुहुनेछ। तबसम्मको लागि मलाई पनि बिदा दिनुहोस्। नमस्ते, टेक केयर, बाई।